यहाँ चाहिँ सुरु भइसक्यो कमल गुरुङको गाउँ आएपछि। कस्तो के कस्तो के मिलेन।
खस्दैन।
फर्स्ट एन्ड लास्ट यो बाटो हो। घर चाहिँ भयो, अहिले चाहिँ एकदम खुल्ला भइसकेको छ बाटो। हेर्नु त, यहाँ टिकटक बनाउँदैछ एउटा। हेलो युट्युब फ्यामिली, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। आज चाहिँ हामी दसैँ लागिरहेको छ नि त, अनि हामी गाउँतिरको यात्रामै छौँ। अनि हामी चाहिँ जहिले बेसी सहर हुँदै भुजुङ जान्थ्यौँ भने यसपालि चाहिँ डडुवा रामबजार हुँदै मालिङ हुँदै भुजुङ जान लागेको थियौँ, तर बाटोको हालत हेर्न सक्नुहुन्छ। हेर्नु यहाँ मान्छे हेर्नु कति धेरै छ, सबै यो गाडीको मान्छेहरू हो। यहाँ चाहिँ रेखा गुरुङ छ। ए बेबी बेबी कस्तो बाटो यस्तो रहेछ। रियाज गाडीको बाटो हामी यहाँ लै बाटो हेर्नु त, पसिना पसिना, त्यो निलो कालो देखेको होला रेखा।
मलाई ननिकाल्नु आयो कालो न कालो दोस्त।
है गाडी आयो, अब चाहिँ हामी चढ्छौँ होला। हेर्नु त यहाँ यस्तो ढलानमा छतमा पनि यति धेरै छ। हामी यहाँ सालमा चाहिँ यहाँ आएर खाना खाँदैछौँ। बेबी के खाने हो? ए भात खाने हो? यहाँ छ कमल गुरुङ, यहाँ सानै फुलेर बसेको छ। हामी चाहिँ यहाँ छौँ। र चाहिँ मालिङ गाउँ। हेलो रेखा, के अरे फर्स्ट एन्ड लास्ट यो बाटो हो। घर चाहिँ भयो, अहिले चाहिँ एकदम खुल्ला भइसकेको छ, त्यही भएर पनि खिचेको। अघि बिहान त यहाँ टनाटन टनाटन थियो मालिङ गाउँ।
एउटा बस
मलाई त किन यो बाटो आउनु मन लाग्यो भने यो भ्यूहरू हेर्दै अनि गाउँहरू हेर्दै आउनु पाउँछ भनेर हो। कहिले नै आएन नि त्यो गाउँहरू। अनि
दुईटा बसको मान्छे यहीँ एउटै बसमा हालेछ।
तिनवटा होला नि, तिनवटा सिटमा बस्न पायो भने त तिनवटा हो के। ओ पानी पर्यो, दामी देखेको है
भिड छ।
यत्रो है। ल है यो भिर हो मालिङ गाउँ। त्यत्रो तलबाट हेर्नु त्यति धेरै घुमेछ। फाइनल्ली हामी चाहिँ गाउँ आइसक्यौँ। यहाँ चाहिँ लिङ्गे पनि थाको रहेछ। अनि म चाहिँ यहाँ छु। ए हाम्रो चाहिँ गोलभेन्डा चाहिँ सुरक्षित आएछ। यहाँ चाहिँ चियापत्तीको दुईवटा झोला अझै झार्दैछौँ। गरुङ्गो छ के फेरि। ल है आइपुग्यो भुजुङ। यहाँ चाहिँ सुरु भइसक्यो कमल गुरुङको गाउँ आएपछि लिङ्गे।
लिङ्गे पिङ है, लिङ्गे पिङ भयो।
ए सामान मलाई
आफूले बोक्छ होला नि त, ल बोक भन्छ भाइ।
ल बोक्नु। ओइ ओइ कमल कता हो? यो पछाडि मिलाइदिनु त।
यस्तै हो, के हुनु,
कता हो? खस्छ के खस्छ के मिलेन।
खस्दैन, खस्दैन केही।
कस्तो खसी तल तल पुगिसक्यो। नानी घर आइपुग्यो है, सन्चै हुन्छ।
हजुर हजुर, नमस्कार है।
घर आइपुग्यो है घर।
ओहो नमस्कार भाउजू।
ल है घर आइपुग्यो। घाँटी दुखेर
कहीँ लिएर ताई साँच्ची
भात खाइदिने
यस।
रेखा कहीँ चिर पिङ पिछु।
आच्यो। ल आच्यो पनि आयो। ल भात खाने है। ल यता आएर हाई गरिदेऊ। अनि यता हाई। ल भात खाऊ अब निमिता। हेलो मर्निङ। अहिले चाहिँ एकदमै राम्रो भएछ मौसम पनि।
अनि मैले अब हिजोकै दिनको भिडियो चाहिँ पोस्ट गर्छु भन्ने सोचेको थिएँ, तर भिडियोको क्लिपहरू हेर्दा चाहिँ एकदमै छोटो भएको रहेछ के। त्यो गाडीमा भिडियो खिच्दै आउँछु त्यो बाटो चाहिँ भन्ने सोचेको थिएँ, तर त्यो सोचेको जस्तो भएन। एकदमै मान्छेको भिडले गर्दा त्यो भिडियो पनि खिच्ने त्यो वातावरण नै मिलेन। अनि मैले त्यही भएर दुई दिनको भिडियो बनाउँदैछु आजको दिनको पनि। अनि मौसम त हेर्नु यति राम्रो भएछ, हिजो त यस्तो पानी परेको थियो नि त। अब के के गर्छु तपाईँहरूले चाहिँ भिडियो कन्टिन्यू गर्नु होला। यहाँ चाहिँ कमेरा पनि च्यापिसक्यो रहेछ, कमेरा पनि लगाइसक्यो। अनि कलर पनि हेर्नु, यहाँ कलर पनि लगाइसक्यो रहेछ। माले चाहिँ यहाँ कलर हामी आइसी अनि यो सबै आइसी हामी आइसी गर्छु भन्थ्यो, तर पहिल्यै लगाइसकेको रहेछ दिदी र। अनि यो भयो, यहाँ पनि लगाइसकेको रहेछ। अनि भाँडा कुँडाहरू पनि सबै धोइसकेको रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मा अब ढेँडो बनाएर खाने रे, ढेँडो। यहाँ चाहिँ सुकुटी, यो हर्लेस चाहिँ बिग्रिसक्यो रहेछ अनि फालिदियो, डल्लो परिसक्यो रहेछ। म चाहिँ यता अब हिराको घरतिर जानु लाग्यो, बुझ्यो सबै। म अब हिराको घरतिर लाग्छु। भेडा काटेछ अरे, कमल पनि त्यता गइसक्यो अघि नै। म चाहिँ यहाँ हिराको घरमा आइपुगेको छु। हिराको बजाइ बुझ्यो।
ओए मास्टर नानी
आया
तवलरी बा छावलरी स्यो छावलरी स्यो छावम न्योरे स्यो मास्टर
तो ल ल
नो पिबा मास्टर नानी।
हिरै न्यौ हिरै। यो कस्तो डरलाग्दो हो अनुहार त। यो कि सिङ चाहिँ काम लाग्छ है यो। है बेलुका चाहिँ हामीले यही भेडाको मासुसँग खाना खाने। बुझ्यो चाहिँ यहाँ काम गरेको गरे, काम गरेको गरे। दाई, ए दाई, हेलो लसे। म चाहिँ यहाँ तल रेखानिर आएर पनि यति धेरै लुगा धोइसकेको छु दुईजना मिलेर। अनि यहाँ भित्र चाहिँ आच्यो पुरै मोबाइल हेरेर बसिरहेको छ आच्यो। अब हामी चाहिँ लुगा सुकाएर माथि घर जान्छु खानपिन गर्नलाई, अनि त्यहाँबाट नुहाइधुवाइ चल्छ होला। यस्तै यस्तै हुन्छ होला आजको दिनमा चाहिँ।
औ यसलाई हेर त।
ल है खाना खान लाग्यो हामी चाहिँ।
ए यो हेर त, यो कस्तो देखाएको छ।
यहाँ टिकटक बनाउँदैछ एउटा। अहिले चाहिँ म यहाँ टाउको नुहाएर बसेको छु यहाँ कृष्णको घरमा। म चाहिँ कृष्णको घरबाट नुहाइधुवाइ गरेर आइसकेको छु यहाँ घरमा। अब चाहिँ कमल म चाहिँ तल फुपूहरूको घरतिर अनि तल घरतिर जान्छु। आच्यो कस्तो राम्रो देखेछ, गोलु मोटु घ्वाप्प परेको। यहाँ अब यहाँ चुप्प गरिदिउ होला एकचोटि।
जङ्गलमा यसो भन्नु थियो नि, त्यो त मैले त उसमै हालिदिएको, कस्तो दामी थियो। अनि केमा हो तर के अरे थियो नि।
पानी पर्यो पानी पर्यो,
खाना या ल।
छिटो जा। यो एउटा उस भयो त,
छिटो पानी भित्र।
पस्यो पस्यो। खाने हजुर चाहिँ
दसैँ बाखा यहाँ लेख्यो।
हामी चाहिँ यहाँ पूर्णको घरबाट अब तल हाम्रो
हेलो गाइस, हेलो गाइस,
घरतिर लाग्दैछ। हेलो हेलो, ल जाऊँ,
ब्लगर
लाग्दैछौँ हामी चाहिँ। यताको भ्यू पनि
मकै यसरी हाल्छ भने नि कोहीहरू यसरी हाल्छ,
हाल्छ भो, त्यसरी त हाल्दैन तर पनि हाल्छ भो हाल्न त।
दामी गरेर
ओहो दामी गरेर भुजुङमा मात्रै हाल्छ,
यहाँबाट दामी आउँछ यो फ्रेम दामी आउँछ कि यो
दामी दामी गरेर भुजुङ मात्रै हाल्छ भन्छ त। यता मलाई पनि देखाउनु,
छ मेरो ल।
त्यसो भनेको भ्लगमा बुझ्दै बुझ्दैन। त पानी परेर पूर्णको घरमै खाजा खाएर रोकेको थियौँ, अब जाँदैछौँ तल घर। ए हजुर हिजो नानी ल तपाईँ पनि गर्नु नि त जानु।
गर्छु।
है यहाँ चाहिँ कमल
म चाहिँ तल गर्छु।
आउँदो रहेछ त।
मैले कति वर्षपछि गरेँ कि, पहिला त गरेको छैन।
दिउँसोलाई मत भनेको फेरि त्यो सुते रहेछ।
ल है मासु
बिहान के अरे घाँस काट्न गएको थियो। रहेछ त
तल घरबाट फर्किँदा ढिला भइसक्यो। अब माथि गएर डान्स सिक्छौँ होला। अनि त्यसपछि हामी चाहिँ हिराको घर खाना खान जान्छु। त्यो क्लिप पनि म आज नै भिडियो एडिट गरेर जोड्छु। डेन्जर थक्क लाग्यो। ल है यहाँभित्र बुझी खै चाहिँ वा। ल यहाँ यसरी बजीले खाँदैछ, यता खाँदैछ। ए पस्काउँछ तपाईँले खानुभयो अनि रेखाहरूले? ए ल ल ल पुङ्कुलु ल यहाँ कान्छी छोरीले यहाँ के दिँदैछ पानी।
यस, नमस्कार सबैजनालाई।
ल माइजूलाई भात लिएर आउने चाहिँ। यहाँ चाहिँ खाना खाँदैछ। खाना खाएर बसिसक्यो है रेखा, हामीले त भात खाइसक्यो। आचो तिमीहरू मात्रै खाऊ है, हामी त खाइसक्यो भात। ल सबैजना यता हेर्नु, ल यता हेर्नु, हाई हाई हेलो गर्नु।
हेलो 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 आमा त कुनामा बसिया छ।
ए हाई लौरिनी यी आमा
हेलो।
यता। ल ल दिदी, दिदी त कथोरे हो भात?
यो आचेको हो न।
ए आचेको हो। ल खै कति हो भात, कथोरे हो त आज त? के खायो एक दिनमा खाजा? अहिले चाहिँ म घर आइसकेको छु। आज दिनभरि एकछिन त घरमै बसेँ, अनि त्यसपछि चाहिँ हामी तल आफन्तहरूको घर अनि फुपूहरूको तल घर चाहिँ भेट्दै हिँडेको थियौँ। एकदमै ठुलो पानी पऱ्यो। दुईवटा फुपूहरूको घर चाहिँ, एउटा बाजेको घर, मूल बाजेको घर र अनि फुपूको घर चाहिँ जान बाँकी नै छ। अब के कस्तो हुन्छ अब भोलिको दिनबाट चाहिँ फेरि अर्को भ्लग आउनेछ। यो हिजो पोखराबाट आएको र आजको दिनमा गरेको भ्लग चाहिँ मैले समग्रमा जोडेर बनाएँ। तपाईँहरूलाई के कस्तो लाग्यो गाउँको भिडियो चाहिँ तपाईँहरूले मन पराउनुहुन्छ अरू भिडियोहरूभन्दा? हजुर छैन? फेरि बाँकी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई।